अनुदान हाम्रो मधुबनबाट तपाईँहरूलाई मिल्दैन, तपाईँहरूको प्रचार प्रसार हुन्छ योबाट। यहाँ तरकारी सरकारी चाहियो भने मान्छेले अब लिन सक्छ। अनुदान चाहिँ गुलरियाकै फेरि शाखाबाट दिनुपर्छ कि, सपोर्ट त गर्नुपर्छ। बरु हामी महादेव सरलाई पनि भनौँ ल।
350 रुपये नम्बर भाव है बाजार के, लेकिन अभी लगा नहीं है। उधर तो सब ठाठी पानी में गिर गया राती में।
बाफ्रे बाफ्रे। नमस्ते साथीहरू, म आज यहाँहरूलाई विशेष किसिमले चाहिँ यो गुलरिया नगरपालिका वार्ड नम्बर 7 मा एकजना किसान हुनुहुन्छ, मेहनती किसान। उहाँले चाहिँ अहिले 10 कट्ठा जमिनमा व्यावसायिक रूपमा चाहिँ तरकारीको खेती गरिरहनु भएको छ। यो यति बेला चाहिँ बर्खा सिजनमा तरकारीको अभाव हुने गर्छ। त्यस्तो अवस्थामा उहाँले चाहिँ विभिन्न खालको तरकारीहरू जस्तै अब करेला लगाउनु भएको छ यतातिर, त्यसै गरी बोडी लगाउनु भएको छ, उतातिर हामी चिचिन्ना देखायौँ होइन, त्यसै गरी चाहिँ यतातिर भेन्टा लगाउनु भएको छ। र उहाँसँग हामी छोटो परिचय गर्छौँ। नमस्कार काका, आफ्नो परिचय?
नमस्कार भैया, नमस्कार। परिचय हमारा घर यानी गुलरिया है, वार्ड नम्बर 7 में। नाम मेरो नन्दराम लुनिया हो।
हजुर, अनि यहाँले चाहिँ कति वर्षदेखि यो तरकारी खेती गर्नुभएको छ?
वर्ष तो बहुत ढेरे वर्ष हो गए, 2030 साल से समझ खेती करते करते यह जब खेती से पालित परिवार से पालित पोषण के इसे तो 5-7 आदमी है छोट बड़ा मिलाई के।
कितना परिवार है आपका? आपको पास कितना जग्गा जमिन है?
अब बस इतने ज़मीन है और नहीं।
10 कट्ठा। यो जमिनमा वर्षमा कति कति खेती, के के खेती गर्नुहुन्छ?
अभी वर्ष में का इधर से चंडा है, बैंगन है, करेला है, लोबा है, यही सब मिलाई के करे हैं।
यो सब खेती आफ्नै लगानीमा गर्नुभएको छ?
हाँ, अपने लबानी हाँ, कोई लगानी अनुदान है कुछ नहीं, अपने बोते इधर उधर से जैसे कोई है ना, कोई नहीं है ना, कोई नगर पालिका है ना कोई कृषि है, कोई अनुदान नहीं है।
पालिकाबाट केही छैन? नै। अब यसमा यो 10 कट्ठा जमिनमा कति लगानी गर्नुहुन्छ?
अब लगानी का एक कोरो भंडा डंडा लेके 1-1.5 लाख रुपये के लागत है। अगर भाव मिल जाए तो 2-3 लाख की आमदनी हो ही जाता है। अगर जैसे भाव समस्या कोई रोग बाधा लग जाए तो फिर कुछ नहीं मिलता है। जैसे परिवार ऐसे पालित है तैसे खाली लेना देना
ए भनेपछि यो 10 कट्ठा जमिनमा तपाईँहरूले जो लगाउनु भएको छ चिचिन्ना, त्यसै गरी चाहिँ बोडी होइन, यो करेला, यो भान्टा, यो सबै गर्नको लागि 1-1.5 लाख रुपियाँ लगानी लगाउनुपर्छ।
लागत। हाँ, तो जैसे अब लकड़ी मोल लेके पड़ता है सब, जैसे मोल डोरा डंडा मोल लेके 1.5 लाख रुपये लग जाता है।
र योबाट चाहिँ तपाईँको कति समयपछि यो उत्पादन बिक्री हुन्छ लगाएको?
अब ये कत्ती, अब ये तो बरखम चला जी कार्तिक, हाँ कार्तिक अगहन इधर लगाए तो माघ फागुन क्या है,
यो कुन वैशाख जेठमा कुनमा लगाउनु भयो? माघ फागुनका है? कुन चिचिन्ना?
चैत मानो।
चैतमा। बोडी असारके, अनि यो करेला असारके, चिचिन्ना चाहिँ चैतको।
बोड़ी तो आषाढ़ के है, करेला फिर आषाढ़ के है, चैत।
लगभग अब यति धेरै मेहनत गर्नुहुन्छ होइन, तपाईँको चाहिँ यो बिक्रीको के छ सम्भावना?
बिक्री की संभावना का ही आप जैसे हाट बाजार गुलरिया है, नेरे तेरे इधर इंडिया से होते है, कबो कबो जैसे 2, 4, 10 बोरा हो काटे में दिक्कत पड़त है, दिक्कत नहीं है। सस्ता वो लोग कह देते हैं तो कहूँ कहूँ बढ़िया भाव रहा था, कहूँ कहूँ कुछ नहीं रहा था। इस समय तो कोई भाव नहीं है तरकारी के।
भनेपछि यसरी उत्पादन गरेर लगानी गरेर पनि बजारमा बिक्री हुने अथवा व्यापारी तपाईँको यहाँ आएर चाहिँ लिने कुरामा चाहिँ अझै पनि समस्या छ,
तो समस्या तो है यहाँ कोई कहाँ कोई एक, अरे जैसे 10 कुंटल पैदा हो जाए तो 2 कुंटल काटा मुश्किल है। कोई आई गया तो ले गया, नहीं तो कोई यहाँ कोई मार्केट तो है ना, कोई मंडी भी नहीं है यहाँ।
समस्या छ।
समस्या तो है।
ए नगरपालिकाको कृषि शाखा छ होइन, त्यसै गरी हाम्रो यहाँ प्रदेशको एकीकृत कृषि पशुपक्षी विकास कार्यालय छ, त्यहाँबाट तपाईँ सेवा सुविधा लिनलाई, तालिम लिनलाई तपाईँलाई चाहिँ त्यहाँ जानुहुन्न त्यता?
अब वहाँ सेवा तालीम में जाओ तो 15 और 25 आदमी के समूह मांगत हैं, समूह भरे के आदमी नहीं पुगत हैं। यहाँ जहाँ जहाँ समूह है तहाँ का का करते हैं। वैसे तो तमाम अनुदान है, लेकिन हम लोगों का कोई अनुदान अनुदान की समस्या नहीं मिलता।
ए तपाईँ समूहमा हुनुहुन्न
अब समूह का जैसे 25 आदमी 15 आदमी तरकारी वाला है भी नहीं तो क्या करी, मजबूरी व्यक्तिगत में कुछ लिखते पढ़ते देते भी नहीं है, कुछ करते नहीं है तो क्या करी।
कहाँ?
तो
ए अब यहाँ समूह बनाउने कि आफ्नो काम गर्ने होइन, यो समस्या छ। त्यसो भए यहाँले चाहिँ लगभग लगभग अब असारमा लगाएको बोडी, त्यसै गरी चाहिँ तपाईँको चैत्रमा लगाएको चिचिन्ना र असारमा लगाएको चाहिँ यहाँ करेला उत्पादन गरेर चाहिँ अहिले यसरी बजारमा बिक्री गरिराख्नु भएको छ। यति राम्रो तरकारी बनाइराख्नु भएको छ। यो कोही तालिम सालिम केही छैन तपाईँलाई?
कौन तालीम है, कोई तालीम
कोही तरकारी खेती सम्बन्धी कोही तालिम नै अब
तालीम वालीम कबो कबो महादेव सर बुलावत उलावत हैं, कबो तो आवत हैं, दिखाए बताए जाते हैं, कर जाते हैं, कहा नहीं तो कोई नहीं है कुछ।
कुछ।
अपने मन से करो, अपने मन से खरीदो, अपने मन से बेचो।
ल हेर्नु साथीहरू, अब गर्ने किसानहरूले यहाँनिर चाहिँ आफ्नै पौरख आफ्नै पसिना बगाएर यसरी लगानी गरेर चाहिँ अहिले व्यावसायिक रूपमा तरकारी खेती गरेर 8-10 जनाको परिवार चाहिँ उहाँहरूले मजाले पालिराख्नु भएको छ। र यो अहिले भदौ महिनाको आज करिब 4 गते यहाँ चाहिँ उहाँको फर्ममा यस्तो खालको तरकारीहरू करेला लगायत चाहिँ यहाँ भेन्टा, बोडी, चिचिन्ना थुप्रै चिजहरू चाहिँ उत्पादन गर्नुभएको छ। तर बजारको समस्या छ भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ। र अलिकति यस्तो गर्ने किसानहरूको लागि थोरै राज्यबाट पनि प्राथमिकता दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँको पनि माग छ र उहाँको मेहनत पौरखलाई हामीले चाहिँ सम्मान गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ रातिमा पनि यता यहाँ चाहिँ बसेर आफ्नो सागसब्जी अथवा चाहिँ यहीँ कुट्नु हुँदो रहेछ। यसरी चाहिँ एकदमै रमाइलो वातावरणमा चाहिँ उहाँले उत्पादन गरिराख्नु भएको छ। तर बजारको समस्या छ भन्ने कुरा पनि उहाँको मुखबाट आयो। र राज्यले
खीरा उरा सब लगा है, बताई दी। खीरो लगा है।
काँक्रा पनि यहाँ उहाँले चाहिँ खेती गर्नुभएको छ, त्यो पनि रेकर्ड गरिदिनु भन्नुभएको छ। यहाँनिर चाहिँ काँक्राको पनि यहाँ चाहिँ खेती भएको रहेछ। यो हेर्नुहोस्, यहाँ मजाले अहिले यसरी चाहिँ काँक्रा फलिरहेछ। ल हेर्नुहोस्। नमस्ते साथीहरू, म आज यहाँहरूलाई यो आधुनिक तरिकाले गरिएको चिचिन्ना खेतीको बारेमा जानकारी दिन गइरहेको छु। यो अहिले म गुलरिया नगरपालिका वार्ड नम्बर कितना है? 7। कृषक का नाम क्या है?
नाम बताओ। हमारा नन्दराम।
नन्दराम। नन्दरामजीको चिचिन्ना खेती यहाँनिर चाहिँ देखाउन गइरहेको छु। ल हेर्नुहोस्, चिचिन्ना कस्तो तरिकाले फल्या छ भन्ने कुरा यहाँहरूले देख्न सक्नुहुन्छ। र यसरी तरकारी फलाउने हो भने कोही पनि विदेश जान पर्दैन। ल हेर्नुहोस्, नन्दरामसँग अब हामी परिचय गर्न नमस्कार, आपका नाम?
नमस्कार, हमारा नाम नन्दराम लोनिया है।
यहाँ आप चिचिन्डा खेती किया है, ये कितना जमीन में है?
अरे हुई 3 कट्ठा सहित लमसम।
लगभग ये 3 कट्ठा जमीन में कितना उत्पादन होगा?
अब उत्पादन तो कोई ठिकाना नहीं है, बढ़िया से बन जाए तो काफ़ी भी हो सकत है, न बने तो थोड़े भी हो सकत है।
लो इतना 3 कट्ठा में सभी बेच बिखन करके कितना लगभग लगभग आएगा आम्दानी?
भाव से मिल जाए तो 30-40 हज़ार के बिक जाए, 50,000 तक के। जैसे अब भाव ना हो तो अब कत्ता लागत है, कत्ता हो तो कोई ठिकाना नहीं है।
बजारको भाउमा भर पर्छ भन्ने कुरा गर्नुभयो र उहाँले। र यहाँ देख्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ खेती गर्ने हो भने अरू बालीबाट भन्दा चाहिँ यो चिचिन्ना खेतीबाट बोडी लगायत चाहिँ उहाँले करेला विभिन्न खालको चाहिँ खेतीहरू गर्नुभएको छ। यो आधुनिक तरिकाको खेती प्रणाली यहाँलाई हामीले देखाउन गइरहेका छौँ। र श्रम र पसिना बगायो भने चाहिँ स्वदेशमै पनि छ भन्ने कुरा चाहिँ उहाँको मेहनत र पौरखबाट पनि यहाँ देख्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। भन्दै म यहाँहरूलाई यो चिचिन्ना खेती लगायत उहाँले गरेको कामहरूको बारेमा छोटो जानकारी दिन गइरहेको छु। चिचिन्ना खेती